नमस्कार शिक्षक साथीहरूलाई, आज हामी एकदमै महत्त्वपूर्ण चाहिँ टपिक लिएर आएको छौँ, जुन विज्ञान विषय दोस्रो पेपरको लागि एकदमै महत्त्वपूर्ण क्वेसन हामी लिएर प्रस्तुत भएको छौँ। पक्कै शिक्षक साथीहरूलाई यो आइकेएम टेक्निकल सेन्टरमा तपाईँहरू हाम्रो भिडियो चाहिँ हेरिदिनु भएको छ, त्यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज हामी शिक्षक सेवा आयोगको दोस्रो पेपरको लागि एकदमै महत्त्वपूर्ण टपिक छ विज्ञान सम्बन्धी, जुन एकदमै हामी कक्षा कोठामा गएर एकदमै यो चुनौती पनि देखिएको छ। त्यही विषयको आज मध्यनजर राख्दै हामी क्वेसन लिएर आएको छौँ। यहाँ के आएको छ क्वेसन शिक्षक साथीहरूलाई, विज्ञान विषयको शिक्षण सिकाइको लागि प्रभावकारी बनाउन के कस्ता शिक्षण विधिहरू प्रयोग गर्न सकिन्छ र नाम लेखी कुनै एउटा विद्यार्थी केन्द्रित विधिको संक्षेप चाहिँ परिचय दिनुहोस्। पक्कै शिक्षक साथीहरूलाई अब चाहिँ यसको हामी इङ्ग्लिसमा पनि राखिदिएको छु, किनकि धेरैलाई लागिरहेको छ कि यो चाहिँ हाम्रो नेपालीमा छ, नेपालीमा त क्वेसन आउँदैन, पक्कै क्वेसन आउँदैन, त्यसको इङ्ग्लिसमा क्वेसन आउँछ। What kinds of the teaching method can be used to make the teaching learning of the science effective? List their name and the briefly introduce any one student center method भनिरहेको छ। पक्कै शिक्षक साथीहरूको लागि यो एकदमै सान्दर्भिक क्वेसन रहेको छ शिक्षक सेवा आयोगको। अब धेरै मारेको चाहिँ धेरै टाइम कम छ, त्यही भएर शिक्षक साथीहरूलाई हामी यस्तो चाहिँ भिडियो बनाउन गइरहेको छौँ। अब शिक्षक साथीहरूलाई एकदमै यो भिडियो सुरुदेखि अन्तसम्म हेऱ्यो भने धेरै काम लाग्नेछ शिक्षक साथीहरूलाई। नसोध्दा पनि यो लाइफमा चाहिँ जब शिक्षक सेवा आयोगमा पास गरेर आउँछ विद्यालयमा विद्यार्थीहरूको चुनौतीहरू यस्तैहरू खेप्नुहुन्छ, त्यसको लागि यो चाहिँ एकदमै क्वेसन रहेको छ। पक्कै शिक्षक साथीहरूको लागि हामी प्रश्नको चाहिँ उत्तरतिर लाग्दैछौँ। अब यसको उत्तर चाहिँ हामी लेख्नु पर्यो भने प्रश्न नम्बर 8 को उत्तर जति नम्बरमा आउँछ यसको उत्तर हामी प्रश्न नम्बर 8 मा राखेको छौँ, त्यही भएर यो 8 नम्बरको उत्तर हो। अब यसको उत्तरमा के भनेको छ, कुनै विषयको शिक्षण गर्दा विषयको गहनता र गम्भीरताको साथै विषयवस्तुको प्रकृति र स्वरूप र विद्यार्थीको पूर्व ज्ञान, रुचि र क्षमता र स्वभाव, स्तर तथा उमेरको एवं उपलब्ध भौतिक सुविधा र शिक्षण सामग्रीको आधारमा शिक्षण विधि चयन गर्नुपर्दछ। एकदमै शिक्षक साथीहरूलाई के भनेको छ, कुनै पनि विषयको शिक्षण गर्दा विषयको गहनता गम्भीरताको साथ त्यसमा पोख्त ज्ञान हुनु जरुरी देखिएको छ, नत्र के हुन्छ। अब शिक्षक साथीहरूलाई यो चाहिँ हाम्रो यदि पोख्त ज्ञान छैन भने जुनसुकै टपिक होस्, हामी जब कक्षा कोठामा जान्छौँ, पक्कै शिक्षक साथीहरूको लागि यो चुनौती रहेको छ। के भनेको छ, कुनै पनि विषयको चाहिँ हाम्रो पोख्त ज्ञान आवश्यक देखिएको छ। यदि पोख्त ज्ञान छैन भने विद्यार्थीले के गर्छ, तपाईँले हुटिङबाजी गरेर क्लासबाट फर्काइदिन्छ। अब त्यस्तो नहोस् शिक्षक साथीहरूलाई हामी आशा गर्दछौँ। यहाँ के भनेको छ, कुनै विषयको शिक्षण गर्दा विषयको गहनता र गम्भीरताको साथसाथै विषयवस्तुको प्रकृति र स्वरूप र विद्यार्थीहरूको पूर्व ज्ञान र रुचि र क्षमताको स्वभाव र स्तर तथा उमेरको एवं उपलब्धताको भौतिक सुविधा र शिक्षण सामग्रीको आधारमा शिक्षण विधिको चयन गर्नु उपयुक्त देखिएको छ। यो जुन क्वेसन आएको छ पक्कै शिक्षक साथीहरूलाई यो क्वेसन एकदमै सान्दर्भिक क्वेसन छ। यसको उत्तर हामी लेख्नु पर्यो भने यही क्वेसन अब शिक्षण विधिको भनेको के हो? शिक्षण विधि भनेको विषयवस्तुको वातावरण र विद्यार्थीको र शिक्षक बीचको के भनेको छ, अन्तर सम्बन्धलाई गतिशील बनाउन प्रक्रिया हो। शिक्षण विधि के हो? यदि शिक्षण विधि हामीलाई किन चाहिन्छ त यसको उत्तर के आएको छ, शिक्षण विधि भनेको विषयवस्तु, वातावरण र विद्यार्थी र शिक्षक बीच अन्तर सम्बन्धलाई गतिशील बनाउन प्रक्रिया हो। विज्ञान शिक्षण विधि जति जति व्यावहारिक र विद्यार्थी केन्द्रित बनाउन सकियो भने त्यति नै शिक्षण प्रक्रिया सफल हुन सक्छ। यसको मतलब के भन्यो? शिक्षण विधि विज्ञानमा, विज्ञान विषयमा शिक्षण विधि जति जति व्यावहारिक र विद्यार्थी केन्द्रित बनाउन सक्यो भने त्यति नै शिक्षण प्रक्रिया के हुन जान्छ? सफल हुन जान्छ। विज्ञान शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन विज्ञान शिक्षकले समय र परिस्थिति र विषयवस्तु र लक्षित विद्यार्थी अनुरूप शिक्षण विधि अपनाउनु जरुरी छ। कस्तो खालको विद्यार्थीहरू छ, कुन ठाउँमा पढाउँदैछौ, के के सामग्रीहरूको उपलब्धता छ, सबैको मध्यनजर राख्दै तपाईँ यदि यो क्रियामा गर्न सक्यो भने, यो लक्ष्य चाहिँ प्राप्त गर्न सक्यो भने पक्कै चाहिँ कक्षा कोठामा चाहिँ विद्यार्थीहरू एकदमै राम्ररी भएर सुन्न सकिन्छ, किनकि विद्यार्थीहरूलाई सामग्रीको साथसाथ त्यहाँ एक्सपेरिमेन्टको आवश्यकता देखिएको छ। अब हामी अर्को अगाडितिर लाग्दैछौँ शिक्षक साथीहरूलाई। अब के भनेको छ? विज्ञान शिक्षण सिकाइको प्रक्रियामा प्रयोग हुने विधिहरू के के छ? के भनेको छ? विज्ञान शिक्षण सिकाइ प्रक्रियामा प्रयोग हुने विधिहरू के के छ? यहाँ विधिहरूको चाहिँ हामी सबसे पहिले के छ? शिक्षक केन्द्रित विधि छ। के छ रे? शिक्षक केन्द्रित विधि रहेको छ। अर्को छ शिक्षक केन्द्रित विधिमा कुन कुन विधिहरू हामी प्रयोग गर्न सकिन्छ? पक्कै शिक्षक साथीहरूलाई जब हामी शिक्षक केन्द्रित विधि आयो भने त्यसमा हाम्रो कुन कुन विधि चाहिँ उपयुक्त हुन सक्छ? पहिला त हामी के लियौँ? एक नम्बरमा लेक्चर मेथड, अर्को छ क्वेसन मेथड, प्रश्न उत्तर मेथड, 3 नम्बरमा छ आगमन तथा निगमन विधि, इन्डक्टिभ र डिडक्टिभ मेथड। इन्डक्टिभ मेथड के हो, डिडक्टिभ मेथड के हो, त्यो प्रयोग गर्ने। अर्को छ प्रदर्शन विधि, हामी प्रदर्शन गरेर देखाउने विद्यार्थीलाई, डेमोन्स्ट्रेसन मेथड। त्यस्तै छ प्रश्न उत्तर विधि। एकदमै हाम्रो शिक्षक केन्द्रित विधिमा हाम्रो के रहेको छ? प्रश्न विधि छ, सोधपुछ विधि छ, आगमन र निगमन विधि देखिएको छ र प्रदर्शन विधि देखिएको छ र प्रश्नोत्तर विधि देखिएको छ। यति विधि हाम्रो के छ? शिक्षक केन्द्रित विधिमा हो। अर्को हाम्रो विद्यार्थी केन्द्रित विधिमा पक्कै शिक्षक साथीहरूलाई विद्यार्थी केन्द्रित विधिहरूमा कुन कुन विधिहरू हामी अपनाउन सकिन्छ विद्यार्थीहरूबाट? अब एक नम्बरमा हामी सर्वप्रथम एक्सपेरिमेन्टल मेथड छ, प्रयोगात्मक विधि एकदमै जरुरी देखिएको छ विद्यार्थी केन्द्रित मेथडमा। 2 नम्बरमा देखिएको छ खोज विधि, डिस्कभरी विधि। हामी डिस्कभरी मेथडबाट देखाउन सकिन्छ। जुन इन्भेस्टमेन्टहरू यहाँ खोजहरू भएको छ त्यसको अनुसन्धानहरू हामी प्रोजेक्टरको माध्यमबाट हामी देखाउन सकिन्छ। त्यस्तै छ स्थलगत भ्रमण विधि। हामी विद्यार्थीलाई स्थलगत गएर त्यसको चाहिँ समीक्षा भ्रमण गराएर त्यसको चाहिँ बारेमा जुन जिज्ञासाहरू जुन छ त्यो चाहिँ मेटाउन सकिन्छ। त्यस्तै छ परियोजना विधि। अहिले परियोजना विधि एकदमै हाम्रो साइन्समा या सबै जुनसुकै विधि विषय होस् सबैमा के राखिएको छ? 25 मार्क र 20 मार्क चाहिँ प्र्याक्टिकल राखिएको, के परियोजना कार्य र प्र्याक्टिकल एक्सपेरिमेन्टल कामहरू त्यहाँ राखिएको छ, प्रयोगात्मक कार्यहरू राखिएको छ। समस्या समाधान विधि, प्रब्लम सल्भिङ मेथड। विद्यार्थीको चाहिँ मेथडमा के आएको छ? प्रब्लम सल्भिङ मेथड राखिएको छ। त्यस्तै छ अन्वेषण विधि, इन्भेस्टिगेसन मेथड। यो विद्यार्थी केन्द्रित मेथड भयो। अब चाहिँ हामी सर्वेक्षण विधि, लास्टमा के रहेको छ? सर्वेक्षण विधि। हाम्रो विद्यार्थी केन्द्रित विधिमा यति विधिहरूको उपयोग देखिएको छ। अझै पनि हुन सक्छ, जरुरी छैन, हुन पनि सक्छ। प्रयोगशालामा गएर हामी देखाउन सकिन्छ। सबै कुरा गरेर हामी प्रयोगशालामा ल्याबमा गएर चाहिँ हामी देखाउन सकिन्छ। अन्तर्क्रियात्मक विधि, अन्तर्क्रियात्मक विधिमा कुन कुन विधि हामी प्रयोग गर्न सकिन्छ विद्यार्थीहरूलाई? सूक्ष्म शिक्षण विधि, हामी माइक्रो टिचिङ मेथड यहाँ प्रयोग गर्न सकिन्छ। त्यस्तै छ डिस्कसन मेथड पनि यहाँ प्रयोग गर्न पाइन्छ। अन्तर्क्रियामा प्रदर्शन गरेर हामी देखाउन सकिन्छ, डेमोन्स्ट्रेसन गरेर हामी देखाउन सकिन्छ। त्यस्तै छ अन्तर्क्रियात्मक विधिमा इन्टरेक्टिभ मेथड र समूहमा छलफल गराउने समूह शिक्षण विधिको चाहिँ अपनाउन सकिन्छ यसमा। र गुन्ज छलफल विधि एकदम गहनताको साथ विद्यार्थीहरूमा आपसमा ग्रुप बनाएर छलफल गराउन सकिन्छ। यो अन्तर्क्रियात्मक विधि हो। अब चाहिँ हाम्रो के छ? नाटकीय विधिहरू। नाटकीय विधिमा के देखिएको छ? भूमिका निर्वाह विधि र अर्को रहेको छ नाटकीय विधि। यो नाटकीय विधिमा दुईवटा विधि चाहिँ हाम्रो, त्यसको भूमिका के हो, त्यसको नाटकीय विधि के हो। पक्कै शिक्षक साथीहरू, यो दुईटा विधिलाई हामी लग्यो भने पक्कै चाहिँ हाम्रो के हुन्छ, कक्षाको कोठा सफल हुन सक्छ। अब चाहिँ के आएको छ? विज्ञान विषयको शिक्षणमा प्रदर्शन विधि देखिएको छ। प्रदर्शन विधिमा हामी के देखेको छ? काम गरेर देखाउने, काम गरेर देखाउने। योजना विधिमा के देखिएको छ? प्रयोग तथा परीक्षण गरेर हामी हेर्ने। प्रयोगात्मक विधि के रहेको छ? प्रयोगबाट निष्कर्ष निकाल्ने। खोज विधि के रहेको छ? कुनै विषयमा खोजी कार्य गर्ने। र क्षेत्र भ्रमण विधिको अर्थ के हो? कुनै ठाउँमा पुगेर वास्तविक वस्तुको स्थिति हेर्न देखाउने विधि हो। अवलोकन विधि हेरेर प्रत्यक्ष अनुभव गर्न सकिन्छ। यो विधिहरूमा उपयुक्त र बढी प्रभावकारी हुन सक्छ। यहाँ प्रयोगात्मक विधिको संक्षिप्त जानकारी उल्लेख गरिएको छ। हामी एउटा मेथड बनेको छ, कुनै एउटा मेथडको चाहिँ डिस्क्राइब गर्न भनिएको छ। पक्कै शिक्षक साथीहरूलाई अब हामी यहाँ प्रयोगात्मक विधिको बारेमा हामी डिस्कसन गर्न गइरहेको छौँ। यहाँ के भनिएको छ? लर्निङ बाई डुइङ, गरेर सिक्नेको सिद्धान्तमा आधारित यो विधि दार्शनिक रूपले यो प्रगतिवादी विधि नै हो। विद्यार्थीहरूले सामग्री आफैले छोएर, आफैले परिचालन गरेर वा प्रयोगशालामा सिक्ने मौका यस विधिबाट प्राप्त गर्दछ। कुन विधिबाट? प्रयोगात्मक विधिबाट। ओके शिक्षक साथीहरूलाई यो प्रयोगात्मक विधिको चाहिँ हामी के गर्छौँ? विद्यार्थीहरूलाई गरेर सिक्ने सिद्धान्तमा आधारित छ। यो सिद्धान्तमा के भनेको छ? आधारित छ। यो विधि दार्शनिक रूपले यो प्रगतिवादी विधि नै हो। विद्यार्थीहरूले सामग्रीहरूलाई आफै छोएर, आफैले परिचालन गरेर वा प्रयोगशालामा सिक्ने मौका यस विधिबाट के हुन्छ? प्राप्त गरिन्छ। त्यस्तै छ प्रयोगात्मक विधिको शिक्षकको भूमिकाहरू के के छ? जब हामी प्रयोगशालामा जान्छौँ त विद्यार्थीको चाहिँ के अरे शिक्षकको भूमिका के राखिएको छ? हाम्रो प्रयोगात्मक विधिमा शिक्षकको भूमिका के के हुन सक्छ? ओके शिक्षक साथीहरूलाई यसमा हामी अब हेरौँ त शिक्षक साथीहरूलाई प्रयोगशालामा विद्यार्थीहरूलाई ले जानु अघि नै सामानहरूको बारेमा जाँच गरेर सामानहरू जाँच गरेको हुनुपर्दछ। प्रयोगशालामा विद्यार्थीहरूलाई ले जानु अघि नै सामानहरूलाई ठिक छ कि छैन त्यसको बारेमा जाँच गरेर पहिले चाहिँ हामी के गर्नुपर्दछ? हेर्नुपर्दछ। नत्र के हुन्छ, त्यहाँ गएर पछि टाइम हुँदैन, विद्यार्थीहरू एक्सपेरिमेन्ट ढिलो भयो भने यो चाहिँ कोलाहल गर्छ। त्यसै भएर हामी पहिले चाहिँ के गर्नुपर्छ, यो शिक्षकको चाहिँ भूमिका हो। त्यही भएर हामी सामानहरूलाई राम्ररी जाँचेर त्यहाँ हुनुपर्दछ। 2 नम्बर पोइन्टमा छ प्रयोगशालाको व्यवस्था मिलाउनु पर्दछ। प्रयोगशालामा जताभावी कुनै कुरा राख्नु मिल्दैन, हामी सजाएर राख्ने, सबै चाहिँ नाम लेखेर राखिदिने, चाहिँ केमिकल कहाँ छ, त्यो के अरे मेटेरियलहरू कहाँ छ, सबै चाहिँ कुराहरू ठाउँ ठाउँमा राखिदिनुपर्छ व्यवस्थित रूपमा। अर्को छ 3 नम्बर क्वेसन छ, प्रश्न के अरे पोइन्ट नम्बर, प्रयोग गर्नु अघि नै सैद्धान्तिक कक्षा लेख हुनुपर्दछ। हामी त्यतिकै गएर विद्यालयमा पढाएन, सिधै हामी प्रयोगशालामा गएर पुगेपछि हामी त्यसको कुनै रिजल्ट उचित हुँदैन। पहिला हामी थ्योरी क्लास लिने, त्यसपछि हामी एक्सपेरिमेन्टल क्लास गर्ने। कक्षामा गरिने प्रयोग शिक्षक आफैले पनि गरेर हुनुपर्दछ। के भनेको छ? कक्षामा गरिने प्रयोग शिक्षक आफैले पनि गरेको हुनुपर्दछ। यदि शिक्षकले कक्षामा प्रयोग गरेको छैन भने के हुन्छ? त्यहाँ विद्यार्थी सिक्दैन। फेरि विद्यार्थीहरूले विभिन्न समूह र उपसमूहमा विभाजन गरी प्रयोग गर्नुपर्दछ। विद्यार्थीलाई विभिन्न समूह र उपसमूहमा विभाजन गरी प्रयोग गर्नुपर्दछ। यो शिक्षकको भूमिका भयो। आवश्यकता अनुसार हरेक समूहमा सहजीकरण गरिदिनु पर्दछ। हामी के को बारेमा एक्सपेरिमेन्ट गरिरहेको छौँ? यदि विद्यार्थीहरूलाई त्यहाँ अलमलमा बसिएको छ, त्यहाँ के गर्ने? शिक्षक गएर सहजीकरण गरिदिनुपर्छ। ओके, अब चाहिँ हाम्रो के छ? प्रयोगात्मक विधिमा विद्यार्थीहरूको भूमिकाहरू के के छ, के के हुन सक्छ? पक्कै शिक्षक साथीहरूलाई अब जिज्ञासाको क्वेसन छ। हामी यही जिज्ञासाको क्वेसन चाहिँ मेटाउनुको लागि आइकेएम टेक्निकल सेन्टरले यो धेरै दिनदेखि हामी केही व्यस्तताको कारणले हामी भिडियो चाहिँ बनाउन सकेनौँ। शिक्षक साथीहरूले धेरै चाहिँ भिडियो हेरिरहेछ, त्यही भएर मलाई मन लाग्यो। अब शिक्षक साथीहरूलाई भिडियो हेरिरहेछ, हामी बिचबिचमा चाहिँ अपलोड गर्नु पर्यो, तर केही बाध्यताको कारणले हामी बिचमा अपलोड गर्न सकेनौँ। ठिकै छ, शिक्षक साथीहरूलाई एकदमै तपाईँहरूलाई महत्त्वपूर्ण चाहिँ हाम्रो यो च्यानल रहेको छ आइकेएम टेक्निकल सेन्टरले। यस च्यानलमा तपाईँहरू शिक्षक सेवा आयोगदेखि विद्यार्थीको एसईई इक्जामहरूको तयारी चाहिँ यसमा भइरहेको छ। तपाईँ आफ्नो चाहिँ नजिकको छरछिमेकीको साथीभाइहरूलाई, भाइ बहिनीहरूलाई तपाईँ यसमा आइकेएम टेक्निकलसँग जोडेर त्यसको मौकाको फाइदा लिन सकिन्छ। पक्कै शिक्षक साथीहरूलाई अब हामी विद्यार्थी केन्द्रित विधिमा भूमिका के छ यसको बारेमा हामी चर्चा गर्दैछौँ। पक्कै प्रयोगशालामा विद्यार्थीको विधिमा भूमिकाहरू के के हुनेछ? विद्यार्थीहरू शिक्षकको सहजीकरण रही प्रयोग आफै गर्नुपर्दछ। शिक्षकको निगरानीमा के भनेको छ? एक्सपेरिमेन्ट गर्नुपर्दछ विद्यार्थीहरूलाई। त्यस्तै छ, प्रयोगशाला प्रयोग सम्बन्धी सैद्धान्तिक पक्षको राम्रोसँग ज्ञान हुनुपर्दछ। त्यतिकै हुँदैन। हामी प्रयोगशालामा गएर यदि सैद्धान्तिक ज्ञान छैन, थ्योरिटिकल ज्ञान छैन भने हामी पक्कै पनि त्यहाँ प्रयोग गर्न सकिँदैन। ओके शिक्षक साथीहरूलाई, त्यस्तै छ पोइन्ट नम्बर 3 मा प्रयोग गरिने सामग्रीहरू हातले हल्का समाउनु पर्दछ। हातले के गर्नुपर्छ? हल्काले समाउनु पर्दछ, नत्र के हुन्छ? भाँच्न सकिन्छ र टुट्न सकिन्छ। त्यही भएर प्रयोगशालामा भएको रसायनहरू जथाभावी छुने र चाख्ने गर्नु हुँदैन। विद्यार्थीहरूलाई जथाभावी रसायनहरू प्रयोग गर्न र चाख्नु हुँदैन, नत्र के हुन्छ? त्यसबाट धेरै समस्याहरू उत्पन्न हुन सक्छ। धेरै खतरनाक केमिकलहरू हुन्छ विज्ञान प्रयोगशालामा। त्यही भएर प्रयोगशालामा जथाभावी हल्ला गर्ने र उच्छृङ्खल गतिविधि गर्नु हुँदैन। यदि प्रयोगशालामा गएपछि हामी जथाभावी हल्ला हो हल्ला र उच्छृङ्खल कुराहरू त्यहाँ गर्न मिल्दैन। विद्यार्थीहरूको भूमिका हो। पक्कै शिक्षक साथीहरूलाई विद्यार्थीहरूलाई यो भूमिकाहरूको बारेमा जानकारी दियो भने पक्कै त्यहाँ गएर साइन्स ल्याबमा गएर तपाईँ एकदमै शान्तपूर्वक एकदम उसले के गर्छ, एक्सपेरिमेन्टहरू गर्न सकिन्छ। ओके, अब हामी अगाडितिर बढ्दैछौँ। ओके शिक्षक साथीहरूलाई के छ? प्रयोगात्मक विधिको फाइदाहरू के छ? यसबाट हामी प्रयोगशालामा प्रयोगात्मक विधि गर्यो भने यसबाट हामीबाट विद्यार्थीहरूलाई के के फाइदा हुन सक्छ र शिक्षकलाई पनि धेरै फाइदा हुन्छ। यसबाट धेरै आफैले पनि सिक्न सकिन्छ। यस्तो छैन लर्निङ लर्न के अरे डुइङ टु लर्निङ, हामी गरेर सिक्ने हो। त्यही भएर यसबाट के के फाइदा हुन सक्छ? विद्यार्थीहरू आफै क्रियाशील हुने हुँदा सिकाइ के हुन्छ? चिरस्थायी हुन्छ, एकदम पर्मानेन्ट हुन्छ। यदि विद्यार्थीले क्रियाशील रूपमा प्रयोगात्मक कार्य गर्यो भने यो कहिले पनि जाँदैन, एकदम पर्मानेन्ट हुन्छ। यो विधि वैज्ञानिक विधि हो। के हो यो विधि? वैज्ञानिक विधि हो। 2 नम्बर पोइन्टमा। 3 नम्बरको पोइन्टमा के रहेको छ? विद्यार्थीहरू सिपको विकास हुन्छ।
विद्यार्थीलाई के के फाइदा हुन्छ यसबाट पक्कै शिक्षक साथीहरूलाई यहाँ हेरिराख्नु भएको छ। 4 नम्बरको छ, गरेर सिक्ने हुनाले शैक्षिक प्रतिस्पर्धाको विकास हुन्छ। यदि गरेर सिक्यो भने हामी कुनै जुनसुकै फिल्डमा गएर तपाईँ के हुन्छ, प्रतिस्पर्धा गर्न सकिन्छ, नत्र के हुन्छ, हामी ब्याक हुन सक्छ। त्यही भएर गरेर सिक्ने विधिमा आधारित विधि हो। यहाँ हामी गरेर सिक्ने विधिमा आधारित छ। यदि हामी गरेर सिकेन भने कहिले पनि लाइफमा चाहिँ सफल हुन सक्दैन। पक्कै पनि यो प्रयोगात्मक विधिको फाइदाहरू छ। विद्यार्थीहरू सामग्री सङ्कलन र तथ्याङ्क सङ्कलन गर्ने र निष्कर्षमा पुग्ने बानीको विकास हुन गई वैज्ञानिक ज्ञानको विकास हुन्छ। यति कुराहरू तथ्याङ्क सङ्कलन गर्ने र निष्कर्ष निकाल्न सक्ने, यसमा के हुन्छ, बानी व्यवहारको विकास नै हुन्छ। यो के हो, प्रयोगात्मक विधिको फाइदा रहेको छ। अब हामी अगाडितिर बढ्दैछौँ, निष्कर्षमा आइसकेछ। विद्यार्थी शिक्षक साथीहरूलाई निष्कर्षमा हामी के लेख्ने, यो क्वेसन त हामी पढायो, अब निष्कर्ष लेख्नै पर्छ। यदि निष्कर्ष लेखेन भने हामी लास्टमा पक्कै मार्क कम आउन सकिन्छ। अब निष्कर्षमा के रहेको छ, निष्कर्षमा हामी विज्ञान शिक्षणको मुख्य उद्देश्य रहेको छ विद्यार्थीहरूमा केवल सैद्धान्तिक ज्ञान भन्नु मात्र नभई उनीहरूमा वैज्ञानिक चेतना र खोजमूलक प्रवृत्ति र व्यावहारिक सिपको विकास गराउने हो। हामी सैद्धान्तिक ज्ञान मात्र नभइकन त्यसमा के भनेको छ, हामी खोजमूलक ज्ञानहरूको बारेमा यहाँ चेतनाको बारेमा ज्ञान दिन सकिन्छ। यसको लागि शिक्षक केन्द्रित विधिहरू भन्दा के भनेको छ, यसको लागि शिक्षक केन्द्रित विधिहरू भन्दा प्रयोगात्मक र खोज तथा विद्यार्थी केन्द्रित विधि नै सर्वोत्कृष्ट र बढी प्रभावशाली देखिएको छ। माध्यमिक तहमा विज्ञान पाठ्यक्रमको लक्ष्य प्राप्तिको लागि विद्यार्थीहरूलाई प्राप्त भौतिक पूर्वाधारको व्यवस्था गरी विद्यार्थी केन्द्रित विधि या शिक्षण विधिलाई नै मुख्य प्राथमिकता दिनु आवश्यक देखिएको छ। यदि हामी के भनिएको छ यहाँ, प्रयोगात्मक र खोज जस्ता विधिहरू विद्यार्थी केन्द्रित विधि नै सर्वोत्कृष्ट र बढी प्रभावशाली देखिएको छ। माध्यमिक तहमा विज्ञान पाठ्यक्रमको लक्ष्य प्राप्तिको लागि के भनिएको छ, विद्यार्थीहरूलाई पर्याप्त भौतिक पूर्वाधारको व्यवस्थापन गरी विद्यार्थी केन्द्रित शिक्षण विधि नै मुख्य चाहिँ प्राथमिकता दिनु आवश्यक देखिएको छ। अहिले हाम्रो पाठ्यक्रम के भनेको छ, हामी जति टिचर सक्रियता भयो भने यदि विद्यार्थी केन्द्रित विधि गरेन भने, उहाँहरूबाट प्रश्न लिएन, उहाँहरूबाट छलफल गरेन भने हाम्रो के हुन्छ, पढाइको औचित्य हुँदैन। पक्कै शिक्षक साथीहरूलाई आजको लागि हामी यतिकै, हामी नेक्स्ट भिडियोमा हामी भेट हुनेछौँ, किनकि हामी